काम कुरो एकातिर, गाडी ठेली बजारतिर, के गर्नु हजुर? हेलो मित्र, स्वागत छ मेरो च्यानल मित्र, म सुनिल चौधरी अनि यो मेरो छोटो मिठो दामी ब्लग। बिहान बिहान पसल अलि भिडभाडै थियो अनि मैले पुड्कालाई कफी गराइदिन भनेर उसले कफी गराएर ल्याइदियो। कफी गराइसकेपछि थाहा भयो कि क्याम्पाको गाडी आइसकेको छ भनेर र मैले तुरुन्त केटाहरूलाई फोन गरेर केटाहरूलाई तुरुन्त बोलाइ पनि हालेँ। अनि गोदामको सटर वटर खोली अलिअलि सामानलाई मिलाई अनि गाडीलाई ब्याक गरेर भने क्याम्पाको अर्डर चाहिँ एक गाडी थियो तर सामान चाहिँ दुई पार्टमा आयो। यो पटक चाहिँ खासै धेरै त थिएन, त्यही पनि टोलीहरू चाहिँ टन्न आएको थिए। ट्रक चाहिँ गोदामको अगाडि लाग्न लाग्यो तर गोदामको अगाडि चाहिँ ठाउँ खासै राम्रो थिएन। यो पानी पर्नाले अलिकति हिलो भएको थियो, हिलो मात्रै नभई खाल्टो पनि भइसकेको थियो। गाडी फस्ला भन्ने डरले राम्ररी सोच विचार गरेर ब्याक गर्दा पनि मिलेन र जहाँ साइड लाग्यो त्यहीँबाट हामीले सामान बोकाउन स्टार्ट गऱ्यौँ। केही समय अगाडि चाहिँ सामान जति आए पनि हामी आफै लागेर बोक्ने गर्थ्यौँ, स्टाफ होस् चाहे हामीहरू होस्, हामी सबै मिलेर बोक्ने गर्थ्यौँ। तर आजभोलि टाइम खासै नपुग्ने कारणले गर्दा चाहिँ हामीले आजभोलि सामान बोक्ने मान्छे बोलाएर सामान राख्ने गरेका छौँ। त्यसले गर्दा सामान पुर्याउन, टाइम म्यानेज गर्न अलिकति सहज भएको पनि छ अनि 2-4 रुपियाँ एक्स्ट्रा खर्च पनि भएको छ। आजभोलि हामीहरू सबै मिलेर लाग्ने समयभन्दा उनीहरूले बोक्दा चाहिँ केही आधा एक घन्टा अगाडि सकिने रहेछ। अनि पालो आयो हाम्रो गाडीको। हाम्रो गाडी पनि मिलाएर ब्याक गर्न के भनेको थिए, लास्टमा गएर गाडी फसिहाल्यो। अनि त्यसपछि त के गर्ने, धक्का लगाएर भए पनि निकाल्न त पर्यो। पहिलो प्रयास गरियो सकिएन, दोस्रो प्रयास गरियो सकिएन, अनि बल्ल बल्ल आइडिया लगाएर जुक्ति लगाएर सबै साम दाम दण्ड भेद प्रयोग गरेर, दाम चाहिँ प्रयोग गरेन है, साम मात्रै प्रयोग गर्यो र बल प्रयोग गरेर गाडी जबरजस्ती भए पनि निकाल्यौँ। गाडी जहाँनिरसम्म आउँथ्यो र त्यहीँनिर रोकेर त्यहीँनिरबाट सामान लोड गराउन लागे। मलाई अति भोक लागेको कारण म घर आएको त पुड्काले खाना खान लागेको रहेछ। म पनि खाना खान बसेँ। खानामा चाहिँ आज सोयाबिन र आलुको झोल, टमाटरको चटनी र हिजो बचेको माछा थियो। दनादन ग्वाम कि ग्वाम खाना खान लागे। अनि म फेरि लागेँ सामान लोड गराउन। सामानमा उही त हो नि, सङ्घारी क्याम्पा, सङ्घारी क्याम्पा लोड गरिसकेपछि अर्को गोदाममा गएर चाउचाउ, चिजबल, जे जे बजारमा अर्डर हुन्छ त्यही त्यही। बजारमा मेरो म्याक्सिमम अर्डर हुने भनेको यही त हुन्। अनि केटाहरूलाई गाडीमा अगाडि अगाडि हिँड्न लगायो भनेपछि हुकुम र म चाहिँ पछाडि पछाडि बाइकमा जान लाग्यौँ। मौसम यस्तो थियो कि राम्ररी पानी पनि पर्न सकेको थिएन भनेपछि घाम पनि चर्को लाग्न सकेको थिएन। यस्तो दामी मिठो मौसम थियो र सामान दिन पनि त्यति नै मजा आयो। हामीले जहाँ जहाँ सामान पुऱ्याउनु पर्ने हो त्यहाँ त्यहाँ मजाले आरामले दामीले एकदम कस्टमरको चित्त बुझ्ने गरी हामीले सामान पुऱ्यायौँ। सामान पुऱ्याएर घर फर्किँदा यस्तो दामी वेदर देखेको थियो, यस्तो दामी इन्द्रेणी देखिरहेको थियो नि, बहुत मजा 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 लाग्यो यो देखेर। बर्खाको समय हो, जङ्गली च्याउ पाइन्छ कि भनेर हामी मेला घुम्न जाने निर्णय गरेर मेलामा च्याउ नपाएपछि हामी सुरु सुरु घरतिर लाग्यौँ। घर पुगिसकेपछि पुड्काले रियाक्सन देख्न लाग्यो। यो चाहिँ मेरो पुड्काको खतरनाक रियाक्सन हो। अनि एकैछिनपछि पसल